नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस विविध कार्यक्रम गरी मनाइयो। 2061 मंसिर 29 गते मन्त्रीस्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। हुन त आज मात्रै होइन, वर्षभरका लागि अन्न जुटाउन किसान यो महिना खेतीमा व्यस्त हुन्छन्, तर आजका दिनलाई दिवस पनि घोषणा गरिएको र विशेष गरी दही चिउरा खाने परम्परा रहेकाले यो दिन विशेष रहेको छ। सोही कारण किसान मात्र होइन, कहिल्यै खेतमा पाइला नटेक्नेहरू पनि आज रमाइलोकै लागि भए पनि खेतमा पुगे, धान रोपे, हिलो छ्यापाछाप गरे अनि फोटो पनि खिचाए र सामाजिक सञ्जालमा खुसियाली पनि साटे। यद्यपि सामाजिक सञ्जालमा आएका फोटाहरू हेरेर गमलामा, आँगनमा, फेसबुकमा धान रोपे भनेर आलोचना पनि हुने गरेको छ, तर यसलाई पर्व मनाइएको, खुसी मनाइएको, किसानहरूसँग ऐक्यबद्धता जनाइएको भनेर लिँदा राम्रै हुन्छ। कम्तीमा अघिपछि खेतमा नजाने र नयाँ पुस्तालाई धान रोपाइँ कसरी हुन्छ, किसानका समस्या के के हुँदा रहेछन्, असारे भाकामा लोक दोहोरी कस्तो हुँदो रहेछ भन्ने कुरा जान्ने पनि अवसर मिल्छ। राष्ट्रिय धान दिवसका अवसरमा आज राष्ट्रपति भवन शीतल निवासमा पनि रोपाइँ कार्यक्रम आयोजना गरियो। राष्ट्रपति कार्यालयद्वारा आयोजित रोपाइँ कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रथम महिला सविता पौडेल लगायत सहभागी भएका थिए। रोपाइँ गर्दै राष्ट्रपति पौडेलले कृषि पेसा, श्रमको सम्मानको संस्कृति र धान उत्पादनलाई प्रोत्साहन दिन प्रतीकात्मक रूपमा रोपाइँमा सहभागी भएको बताएका छन्। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि चितवनमा धान रोपे। आफैले धान रोप्ने मेसिन चलाएका प्रधानमन्त्रीले देशलाई धानमा मात्र होइन, खाद्यान्नमा पनि आत्मनिर्भर बनाउन सरकार लागि परेको बताए। सरकारले आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा कृषि दशक कार्यक्रम घोषणा गरेको उल्लेख गर्दै प्रधानमन्त्रीले सिंचाई, बिउ एवं मल सहज रूपमा उपलब्ध गराउने र यान्त्रिकरण गरेर धानमा आत्मनिर्भर हुन सकिने सो क्रममा बताए। धान बाली देशको रणनीतिक बाली भएको उल्लेख गर्दै प्रधानमन्त्रीले तीनवटै तहका सरकारलाई नेपाल सरकारले लिएका नीतिहरूको सफल कार्यान्वयनका लागि आह्वान गरेको पनि प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। देशका राष्ट्रपति, प्रधानमन्त्री सहितले धान रोपेर राष्ट्रिय धान दिवस मनाइरहँदा यो वर्षको नारा जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने रहेको छ। तर यो वर्ष असार मध्यसम्म पनि पर्याप्त मात्रामा वर्षा नभएका कारण हुनुपर्ने जति धान रोपाई हुन सकेको छैन। कति ठाउँमा रासायनिक मलको पनि अभाव भएको गुनासो किसानले गरेका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले भने पर्याप्त मात्रामा रासायनिक मलको मौजदात रहेको जनाएको छ। तर अझै पनि ठूलो क्षेत्रफलमा मौसमी वर्षाको भरमा खेती गर्नुपर्ने, बढी उत्पादनशील जातहरूको पूर्ण पहुँच नहुने, मल खादको अपर्याप्तता आदि कारणले उत्पादकत्व अझै पनि कमी नै देखिन्छ। सोही कारण पनि हो चालु आर्थिक वर्षको 11 महिनामा 12 अर्ब 43 करोड 91 लाख रुपैयाँ बराबरको 3,07,417 मेट्रिक टन धान आयात भएको छ। यस्तै 8 अर्ब 69 करोड 17 लाख रुपैयाँ बराबरको विभिन्न प्रकारको 82,791 मेट्रिक टन चामल पनि आयात भएको छ। जबकि चालु आर्थिक वर्ष 2080-81 मै नेपालमा 13,34,277 हेक्टरबाट 52,03,426 मेट्रिक टन धान फलेको थियो। यो आयात दर उत्पादन अवस्थाले नेपालको कृषि अर्थतन्त्रलाई गिज्याउँदै आएको छ। गत आर्थिक वर्ष 2079-80मा पनि 49,46,141 मेट्रिक टन वर्षे धान फल्दा त्यही आर्थिक वर्षमा भारतसहित तेस्रो मुलुकबाट 5,57,752 मेट्रिक टन धान आयात भएको थियो भने चामल 2,33,979 मेट्रिक टन आयात भएको थियो। कृषि मुलुक भनेर नथाक्ने मन्त्रीदेखि प्रधानमन्त्री र राजनैतिक दलका नेताहरूले यो क्षेत्रलाई उपेक्षा गरेका कारण वर्षेनी कृषि उपज मात्रै 3 खर्ब रुपैयाँ बराबरको आयात भइरहेको छ। मुखले कृषि प्रधान मुलुक र कृषि लगानी दशक भनेर घोषणा गर्ने तर व्यवहारमा आवश्यकताको आधारमा बजेट विनियोजन र उत्पादन वृद्धि गर्ने आवश्यक पर्ने सेवा सुविधा समेत उपलब्ध नगराउने सरकारको नीतिले यो क्षेत्र दिनानुदिन ध्वस्त बन्दै गएको छ। स्वयं कृषि तथा पशुपक्षी मन्त्रालयका अनुसार झण्डै 50% रोपाइँ मनसुनी वर्षाकै भरमा हुने गरेको छ। सबै क्षेत्रमा सिँचाइको सुविधा नहुँदा किसान रोपाइँ गर्न आकाशे पानीकै भर पर्नु परेको छ। नेपालमा वार्षिक 80 लाख टन धानको माग छ, तर हाल स्वदेशमा वार्षिक 51 देखि 55 लाख टन हाराहारी मात्रै धान उत्पादन भइरहेको छ। माग अनुसार वार्षिक करिब 30 लाख टन अपुग्छ। 100 किलो धानबाट 60 किलो चामल तयार हुन्छ। यसरी हेर्दा मानिसको खानकी र उद्योगलाई गरी वार्षिक 48 लाख टन चामल आवश्यकता पर्छ, तर अहिले 30,60,000 टन चामल मात्रै उत्पादन भइरहेको छ। चामल मात्रै 17.5 लाखदेखि 18 लाख टन अभाव छ।
अपुग भएको धान भारत लगायतका मुलुकबाट आयात हुँदै आएको छ। यता नेपालको कृषि क्षेत्रमा सरकारको लगानी बढ्नै सकेको छैन। बरु पञ्चायत कालमा कृषि क्षेत्रमा कुल बजेटको झण्डै 35% उपलब्ध हुन्थ्यो, तर अहिले 3% मात्रै विनियोजन हुँदा चाहेर पनि उत्पादन वृद्धि गर्न नसकिएको मन्त्रालयले दावी गरेको छ। विनियोजन हुने बजेटमध्ये झण्डै 60% रकम त मलखादमै जान्छ। बाँकी रकममा वर्षभर कर्मचारीको तलब भत्ता, कार्यालय सञ्चालन सहित अन्य कार्यक्रम गर्न समस्या भएको मन्त्रालयले नै दुखेसो गरेको छ। अर्कोतर्फ बढ्दो जलवायु परिवर्तनका कारण सबैभन्दा बढी धानबाली प्रभावित भएको छ। धानबालीलाई पर्याप्त सिंचाई चाहिन्छ, तर जलवायु परिवर्तनका कारण सिंचाईका स्रोत सुक्दै गएका छन् भने अत्याधिक तापक्रम वृद्धि भएर धानबाली जोखिममा पर्दै गएको छ। सुक्खा, खडेरी, अतिवृष्टि र खण्डवृष्टिका कारण पनि उत्पादनमा अवरोध सृजना हुँदै गएको छ। यसबाहेक कृषि उत्पादन बढ्न नसक्नुमा वर्षेनी कृषि योग्य क्षेत्रफल 0.36%ले घट्दै जानु पनि अर्को समस्याको रूपमा देखा परेको छ। यसबारे तपाईँका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।